जुन चाहिँ म एकदमै एक्साइटेड छु एन्ड तपाईँहरू पनि त्यतिकै एक्साइटमेन्ट हुनुहुन्छ होला यो फ्रेन्चाइज लिगको लागि, जुन चाहिँ एउटा न्यू फर्मेटमा हुन लागेको छ, home and away, which is really good. यसले चाहिँ अपकमिङ नेप्लिज फुटबलको सिनेरियो नै एउटा चेन्जेस ल्याउँछ जस्तो लाग्छ मलाई, किनकि विगतको दिनमा franchise league home and away भएको थिएन तिनवटा एडिसन। यो चाहिँ जुन चाहिँ एउटा अब फोर्थ चाहिँ जुन एउटा होम एन्ड अवे फर्मेटमा गर्न लाग्नु भएको छ, एउटा प्लेयर्सको लागि अझ टिम पनि एड हुन लागेको छ, 10वटादेखि 12वटा भन्दै हुनुहुन्छ, which is really good. अझ प्लेयरहरूले धेरै अपर्च्युनिटी पाउनेछ, फाइनेन्सियली पनि उहाँहरू स्ट्रङ हुने चान्स अपर्च्युनिटी हो। यो प्लेयरहरूको लागि पनि एउटा न्यू एउटा जर्नी र न्यू एउटा उहाँहरूको लागि अपर्च्युनिटी र फाइनेन्सियली स्ट्रङ हुने एउटा ग्रोथ हुने एउटा अपर्च्युनिटी पनि लाग्छ मलाई। र जुन चिज चाहिँ एउटा यो न्यू फर्मेटमा उहाँहरूले गर्नु आँट्नु भएको छ यो फ्रेन्चाइज लिग, एकदमै एक्साइटमेन्ट छु म, तपाईँहरू पनि त्यतिकै एक्साइटमेन्ट हुनुहुन्छ जस्तो लाग्छ। कोचेसदेखि लिएर मिडियादेखि लिएर सम्पूर्ण प्लेयरहरूको लागि, एउटा फ्यान्सहरूदेखि लिएर सबैको लागि एउटा ग्रेट न्युज हो। Wish you all the very best. म नेपालमा भयो भने definitely I will love to play this season. Last season पनि I was almost close to be there with some club, but unfortunately त्यो हुन सकेन। बट this year म नेपालमा भयो भने definitely I will love to play fourth franchise Nepal Super League. यति भन्दै thank you so much for giving me this wonderful opportunity to say some word and तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा छोटो समयमा पनि तपाईँहरू यो एउटा प्रोग्राममा आइदिनु भयो। यो आजको न्युजले I think Nepali फुटबलमा एउटा नेक्स्ट स्टेप हामी फरवर्ड भएको जस्तो लाग्छ। सो यो न्युज एकदमै गुड न्युज हो हामी सम्पूर्ण नेपाली प्लेयर्स, फुटबल लभर्स, कोच सबैको लागि। So wish you all the very best. I am sure यो tournament definitely much better, 4-3 सिजनभन्दा better जान्छ भन्ने मलाई विश्वास लागेको छ। Once again, thank you so much.